पहिले भाडा मिलाउँ त कति हो। ल है, अब भने चाहिँ म हाम्रो 19 वर्षको नानीले चलाउने यो बलेरोको यात्रा गर्दैछु। अप्ठ्यारो बाटो यति अप्ठ्यारो रहेछ कि बाइक जाने मान्छे डराएर उहाँहरूको गाउँमा मान्छे जानुहुन्न अरे। यो गाडी उहाँले कुदाउनुहुन्छ ल हुन्छ उहाँको गाडीमा। उहाँले विगत 1.5 वर्षदेखि यो गाडी चलाउँदै हुनुहुन्छ। र सट्टा आमा जाउँ ल अब। ल बुवा पनि चढ्नु नि त तल बजारसम्म हुन्न।
घरमा भएका दुईजना बहिनीहरूलाई पढाउनका लागि छेकी शेर्पा हरेक दिन यसरी गाडी चलाउनुहुन्छ। 19 वर्षको कलिलो उमेरमै उहाँले परिवारको जिम्मेवारी लिनुभएको छ।
यही सोच छ अब यहीबाट दुःख गरेर अब दुई बहिनी पनि पढाउने सोच छ।
उहाँसँग यात्रा गर्दैछु म र यो भिडियोको अन्तिममा हामी यस्तो ठाउँमा पुग्नेछौँ र उहाँको सम्मान स्वरूप यो भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नछुटाउनुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला।
अब हामी यात्रा गर्दैछौँ, जाउँ नानी है। यता बुवा हुनुहुन्छ, यता नानी,
बाजे बाजे
ट्याक्क नानीको बाजे है।
छेकीको बाजे। हजुर,
नानी बाटो यता त सजिलो रहेछ नि होइन?
हजुर, धेरै सजिलो नि अब पिच निस्किसकेपछि त।
है
हजुर।
यो त कता कता स्वर्ग हो नि।
हो,
हजुर, उताको बाटो हेरे त यो स्वर्ग बाटो हो।
यति अप्ठ्यारो बाटोमा डर लाग्दैन अनि कुदाउनु तपाईँलाई?
हजुर, लाग्दैन त, अब त बानी भइसक्यो।
हजुर
अब यता वरिपरि कुदाउने नि अब सुरु सुरुमा चाहिँ लाग्थ्यो डर, अब अहिले त पुरै बानी भइसक्यो, लाग्दैन
हजुर, स्टेरिङमा पनि हात बसिसक्यो है।
हजुर, अब चाहिँ पुरै बसिसक्यो धेरै।
यो यात्रा नानीसँगको छ, जुन छेकी शेर्पा जो 19 वर्षको हुनुहुन्छ, उहाँले विगत 1.5 वर्षदेखि गाडी चलाउँदै पछाडि हजुरहरूलाई चाहिँ आज डिस्टर्ब भयो गऱ्यौँ हामीले होइन?
होइन होइन, छैन, केही छैन, छैन छैन।
पुग्ने समयभन्दा अलिकति लेट भयो नि त। तपाईँहरूको गाउँ पुग्न चाहिँ यो गाडीमा कति समय लाग्छ यहाँबाट?
यसलाई 2 घन्टाको बाटो हो।
2 घन्टाको बाटो है।
हजुर, 2 घन्टा।
मैले अघि सुनेको थिएँ बाइक लिएर जान पनि गाह्रो छ अरे हो त्यो बाटो
गाह्रो छ, बहुत गाह्रो छ
गाह्रो छ, गाह्रो।
है?
हजुर, एकदमै गाह्रो छ। बाइकमै हामी नसकेर त गाडीमा, नानी गाडीमा आएको।
ए भनेपछि बाइकमा नसकेर नानीको गाडीमा आउनुभएको,
हजुर हजुर हजुर।
अब हिलोले गर्दा सक्दैन।
हिलोले गर्दा है।
हजुर, त्यही माथि
त्यही त, अब अहिले बर्खाको त्यस्तै हो बाटो, अब हिउँदो लागेर चाहिँ फेरि दामी हुन्छ बाटो, हिउँदो लागेर चाहिँ
बर्खामा पानी
दामी हुन्छ।
हजुर सोरेपछि त।
तपाईँ जस्तो यस्तो बलेरो कुदाउने या त गाडी कुदाउने कति हुनुहुन्छ होला यतातिर, कोही हुनुहुन्छ?
भनेको छोरी मान्छे कि छोरा मान्छे?
हजुर, छोरी मान्छे
छोरी मान्छे
छैन, हाम्रो इलाममा छैन,
अहिलेसम्म चाहिँ देखेको छैन।
हजुर, खासै थाहै छैन मलाई चाहिँ अब
खासै देखिनँ।
थाहा नै छैन है।
यता। हजुर,
नानीको चाहिँ सानोको सपना के थियो, के भन्ने रहर थियो?
अब सानोमा त धेरै, अब सानोको त इच्छा नै अर्कै हुन्छ।
हजुर
अब ज्ञान आएदेखि चाहिँ मलाई अब इच्छा चाहिँ अब यो ड्राइभिङमै लाग्यो नि त। बाबा नि अब पहिल्यैदेखि नै धेरै पहिलादेखि कुदाउनु भएको बाबाले पनि, अनि मलाई पनि इच्छा लाग्यो क्या, इच्छा लाग्यो त्यतिकै त्यतिकै सपोर्ट पाएर त्यहाँदेखि मैले कुदाउनु पनि थालिहालेँ।
हजुर हजुर।
अनि त्यहाँदेखि बाबाको सपोर्टले गर्दाखेरि चाहिँ आज यो ठाउँमा आइपुगेँ।
कुनै बेला विदेश जाउँ भन्ने कहिले भएन है तपाईँलाई?
भएन त, अब म त गाउँमै अब यहाँ गाउँलेहरूलाई सेवा सुविधा दिएर अब भनेको टाइममा फाल्टो गाडीहरू हुँदैन हो माथि, अब हाम्रो गाउँबाट नि एउटा गाडी लगाउँ भनेर अनि त्यहाँदेखि मैले नै थालेँ नि त यहाँनिर कुदाउनु।
हजुर हजुर। यो गाडी चाहिँ के लोनमा लिनुभएको कि के हो?
हजुर, यो गाडी मैले सुरुमा चाहिँ हाम्रो बाबाले लोनमै लिइदिनु भएको, अब लगभग यसको लोन पनि सकिनै लागेको छ।
हजुर। ए लोनै सक्न आँट्नुभयो?
हजुर, लोन सकिनै लागेको छ दाइ।
तपाईँले त मैले के सुनेको भने दुईजना बहिनीहरू पढाउनको लागि पनि योबाट मद्दत गर्नुभएको छ अरे।
हजुर हो, मेरो हजुर हो, मेरो दुई बहिनी छ, दुई बहिनी पढ्दैछ।
हजुर।
दुई बहिनीलाई चाहिँ अब मैले नै अब म र बाबै मिलेर, बाबा सबैजना मिलेर दुःख गरेर उनीहरूलाई चाहिँ धेरै नै पढाउने सोच छ।
बहिनीलाई के बनाउने मन छ नि?
अब माइली चाहिँ भर्खर 11 जोइन गरेको छ। अब कान्छीको त पढाइ पनि फेरि कान्छीको एकदम राम्रै छ, अब सानैदेखि क्लास फर्स्ट नै ल्याइरहेको छ, क्लास फर्स्ट स्कुल टप नै ल्याइरहेछ।
ए स्कुल टपै हो?
हजुर, अब बहिनीलाई, सानो बहिनीलाई चाहिँ अब डक्टर बनाउने सोच छ, पछि अब के हुन्छ है, अब बिस्तारै बिस्तारै। अब
बाबा मम्मी के भन्नुहुन्छ, छोरी यो काम नगर अरू केही गर भन्नुहुन्छ कि होइन यही गर भन्नुहुन्छ कि?
बाबा मम्मीले त अब त्यस्तो उयो गर्नुभएको छैन, अब सर सपोर्ट गरेर अब मम्मी पनि घरमै सानो सानो पसल लिएर अब गाई बस्तु अब कृषिहरू छ, कृषि खेतीबाली लगाएर मम्मीले घर ठेके दिएर बसिदिनु भएको छ।
हजुर हजुर
बाबा र म चाहिँ अब बाबा नै प्रायः कुदिबस्नुहुन्छ पिकअप लिएर, अनि त्यहाँदेखि म पनि डबल क्याब लिएर कुदिबस्छु।
हजुर।
अब बाबा हजुर
अघि तपाईँको काकासँग कुरा गर्दा यो छोरीले दुईटा बहिनी पढाउनको लागि पनि यो काम गरेको हुनुपर्छ भन्नुहुन्थ्यो, त्यो हो?
हजुर हजुर, हो, मेरो अब दुईवटा बहिनीलाई चाहिँ निकै माथि नै पुऱ्याउने सोच छ। अब के हुन्छ त, साथ साथ कस्तो हुन्छ अब पछि।
बहिनीलाई पढाउन महँगी त्यस्तै छ बहिनी होइन फेरि अहिले?
हजुर, त्यही त, अहिले त महँगी नै त्यस्तै छ। पहिला हामी पढ्दाखेरि त्यस्तो थिएन, अब अहिले भनेको प्रायः सबै कन्टिन्यू ट्युसन हुनु पऱ्यो हो।
हजुर।
अब कोठा भाडाहरू पनि पहिलाको भन्दा बढेको छ यतातिर, त्यही हो त।
हामी नानीको नामै छेकी है, छेकी शेर्पा, जो बलेरो गाडी कुदाउनुहुन्छ सार्वजनिक, जुन चाहिँ अप्ठ्यारो बाटो, अथाह अप्ठ्यारो, जुन चाहिँ तपाईँ हामीले त्यो गाउँ उहाँहरूले कसैलाई बोलाउनु भयो भने तलदेखि मोटरसाइकलमा मान्छे फर्किन्छन् अरे बिचमै, यति अप्ठ्यारो छ अरे बाटो।
हजुर।
तर त्यही अप्ठ्यारो बाटोमा उहाँले सामना गर्दै यति सजिलो बाटोसम्म ल्याइदिनुहुन्छ। ती
यता त हजुर, यता त धेरै सजिलो नि त है बाटो। अब उकालोको त माथिको त अब पछि आउनुहुन्छ होला नि त है, पछि आउँदाखेरि नै।
हजुर आउँछौँ नि हामी घुम्न है त। तपाईँहरूको गाउँमा चाहिँ कति मान्छे हुनुहुन्छ र यो गाडी कतिवटा छ यस्तो?
गाडी चाहिँ अब हाम्रो गाउँबाट चाहिँ एउटा छ, अब यता खोलादेखि वारी आएपछि चाहिँ थुप्रो छ क्या।
हाम्रो गाउँमा 80-90 घर छ।
80-90 घर है।
90 घरमा चाहिँ एउटै यहाँ छोरी गाडी मात्रै हो। पहिला पहिला बिच बिचमा थियो, अहिले काटिहाल्यो छोडेर।
अहिले कति नानीको मात्रै हो?
अझ नानीको मात्रै हो।
ए भनेपछि त गाउँलाई नै सेवा गर्नुभएको रहेछ नि तपाईँले त है।
हजुर, गाउँघरमा सेवा छ।
तपाईँलाई कस्तो लाग्छ यसरी नातिनीले गाडी कुदाउँछ, तपाईँलाई कस्तो लाग्छ
एकदम ठिक लाग्छ, किनभने विकास भने यसरी गर्नुपर्छ, मेहनत गरेर त विकास हुन्छ हो,
है? आफूले जे सकिन्छ त्यो गर्ने हो होइन
गर्ने हो। किनभने देखाउनु भने आफ्नो गाउँमै देखाउनु चाहिँ राम्रो नि, विकास भने अरूले पनि शिक्षा पाउँछ हो,
है? हजुर, अरूले पनि शिक्षा पाउँछ।
पाउँछ। ए फल्नाले यसो गर्दा रहेछ, हामी पनि गरौँ न हौ भन्ने खालको भावनाहरू विचार गरेको हुन्छ हो।
शेर्पाको छोरीहरू अलिक खत्रै हुन्छ हौ, हिमाल चढ्न त रेडी हो होइन त?
हजुर हो, त्यो चाहिँ हजुर हो।
हो कि नानी?
धेरै वीरता हिर्मतै गर्छ।
जे होस् हिम्मत चाहिँ हामीले नसक्ने, हामीले नआँटेको कामहरू चाहिँ आँट्न सक्ने मुटु हुन्छ क्या होइन? अब के के योजना छ नानी पछि गएर यसरी दीर्घकालीन रूपमा यही गर्ने मन छ या?
हजुर, अब पछि समय यही सोच छ, अब यहीबाट दुःख गरेर अब दुई बहिनी पनि पढाउने सोच छ। दुई बहिनीहरूलाई पनि धेरै।
हजुर। अर्को गाडीका वालाहरूले चाहिँ तपाईँलाई कुदाएको देख्दा केही भन्नुहुन्छ कि हुन्न? जस्तै ओभरटेक गर्दा ओर्दा जिस्क्याउने ओर्ने केही छैन नि?
छैन दाइ, अहिलेसम्म त्यस्तो त हजुर गर्नुहुन्न दाइ, सबैले चिन्नै भएको छ हो।
एकदम हुन्छ। आफू उस्तो भएन भने कसैले जिस्काउँदैन, यसले के गर्छ भोलि भन्ने खालको आत्मालाई हुन्छ।
हो, त्यो चाहिँ हो,
हामी आफै उस्तो हुनुहुन्न, कसैले छुन्दैन,
हामी सही हिँड्ने हो।
सही बाटोमा
आफू सही छ भने अब आफू एक ठाउँमा अडेर हिँडेको छ भने फाल्तुले नि अब त्यस्तो
हजुर।
कसैले जिस्काउँदैन।
भन्दाखेरि त्यस्तो उयो।
तपाईँको डेस्टिनेसन यही हो?
हजुर, मेरो यहीँसम्म हो।
ए माथि गाउँदेखि यहाँसम्म आउन कति घन्टा लाग्यो अरे?
माथिदेखि यहाँ आउनु ठ्याक्कै 2 घन्टा लाग्यो भनौँ न, 2 घन्टा अलिक बढी लाग्छ अहिले चाहिँ बर्खामा चाहिँ।
अलिक बढी लाग्छ, 2-2.5 घन्टा लाग्छ
2.5 घन्टा
अरू गाडीवालाले ल्याउने समय र तपाईँले ल्याउने उति नै हो
हजुर, मेरो चाहिँ थोरै हजुर ढिलो नै भनौँ न, म अरूभन्दा चाहिँ हजुर बिस्तारै नै कुदाउँछु।
ठिकै हो। आज अलिक ढिलो भयो, म अरू बेला सँगसँगै आउँछ।
हजुर,
भन्नु मतलब?
अब अरूले चाहिँ आधी घन्टा छिटो ल्याउँछ भने म आधी घन्टा चाहिँ ढिलो चाहिँ ढिलै ल्याउँछु र पनि हजुर अब बाटो नै
हजुर,
आराम साथले
त्यस्तै छ, सुरक्षित हजुर सुरक्षित तरिकाले ल्याउँछु।
सुरक्षित साथले होइन।
हजुर।
अब यहाँ प्यासेन्जर पर्खिनुहुन्छ कि कसैले टिकट काटेर रेडी गरिदिनु भएको हुन्छ?
हजुर होइन, अब प्यासेन्जर भएर अहिले आउनेहरू पनि छ, आज फर्किने पनि छ।
हजुर।
फर्किनेहरूले बिहानै कल गरेको छ, हामी नि यतिजना छौँ भनेर भन्नुहुन्छ। अनि अब ठ्याक्कै माथि आउनु, यता माथि गाडी स्ट्यान्डमा राखेपछि माथि आउनुहुन्छ।
हजुर। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? बिब्लाटे कि कहाँ?
अहिले ठ्याक्कै पर हजुर बिप्लाटे क्रस भयो कि अब इलाम झर्दैछु झर्नु चाहिँ यहाँ पर लीला दाईकोमा एकछिन बस्नुपर्ने छ क्या ग्यारेजमा।
हजुर। ए ग्यारेजमा जानेछ?
हजुर,
के भएको छ गाडीलाई समस्या?
गाडी समस्या आएको छैन कि, त्यो हिजो भर्खर त्यो गियर बक्समा थोरै प्रब्लम थियो, गियर बक्स चेन्ज गरेको थियो, त्यसमा थोरै अब यहाँ चेक गर्नुको लागि आएको थियो नि त हिजो, अनि थोरै समस्या आयो जस्तो लाग्यो, अनि त्यही भएर ग्यारेज निस्किनु पर्ला।
हजुर हजुर हजुर। ग्यारेज होइन?
हजुर।
एकदम नानीले कुदाएको गाडीमा चढिरहेको छु, एकदम आनन्द भइरहेछ। उहाँहरूको म त यो सजिलो बाटोमा हिँडेको छु, अप्ठ्यारो बाटोमा नौलो ठाउँबाट आउनुभएको छ भने मान्छे हामी त डराएर उत्रिन्छौँ होला है नानी बाटोमा।
हजुर, त्यस्तो छ नि त बाटो अब माथिको बाटो।
बाटो हेर्दा तल माथि तल माथि हुन्छ
भिरको टुप्पोमा छ हो। अब कति ठाउँ त कस्तो कस्तो ठाउँमा पनि जानुपर्ने हुन्छ, करै लाग्छ हो।
हजुर,
धेरै अप्ठ्यारो छ नि त नेपालको बाटो।
बाटो बनिदिए कति सजिलो हुन्थ्यो, बाटो अझ राम्रो बनिदिए त।
हजुर हजुर, अब हिउँदो लागेर चाहिँ बनाउनुहुन्छ कि भन्ने आश चाहिँ छ। अब त्यहाँ माथि अब बर्खामा त बनाए पनि फेरि हुनु त त्यस्तै हुँदैन।
अनि तपाईँ पहिले +2 पढ्नको लागि चाहिँ कहाँ जानुभएको थियो?
+2 पढ्नु त्यही हाम्रो उता नयाँ बजारमा, नयाँ बजार त थाहा छ होला है दाइहरू, नयाँ बजार पढेको मैले +2।
हजुर, बहिनीहरूलाई चाहिँ कहाँ राखेर पढाउनु भएको छ?
बहिनीलाई चाहिँ अब 10 सकेर जोइन, अब यहाँ माथि अमर माविमा जोइन गरिदिनु पऱ्यो भनेर नि। सानो बहिनी चाहिँ माथि हाम्रो गाउँमै बोर्डिङ छ लर्ड बुद्ध, त्यहाँ एकदम राम्रो छ पढाइ, यताकै जस्तै राम्रो छ र हामीले त्यहाँ 5सम्म चाहिँ त्यहीँ पढाउने सोच छ क्या कान्छीलाई चाहिँ।
हजुर हजुर, तपाईँले यसरी बाबा आमालाई सपोर्ट नगरेको भए उनीहरूको पढाइमा पनि असर हुन्थ्यो।
असर हुन्थ्यो नि दाइ। अब मैले नै सर सपोर्ट गरेपछि चाहिँ बाबालाई पनि धेरै सहज भएको छ, बाबा मम्मीहरूलाई पनि
हजुर,
अब सहज नै भएको छ। अब कति कुरामा हजुर सजिलो भएको छ नि त।
सजिलो भएको छ होइन?
हजुर
अहिले मान्छेले गएर नानी विदेश गएर 40,000 रुपियाँ जोगाउन कति गाह्रो छ, छैन त?
हो त, बाहिर गएर पनि दुःख त्यत्तिकै छ, अब नदेखेको मात्रै दुःख त्यत्तिकै हुन्छ बाहिर पनि है।
हजुर।
अब म चाहिँ अब यता गाउँमै सेवा सुविधा दिएर पछिसम्म नै अब यस्तै गर्ने सोच छ त।
अनि लीला दाईको ग्यारेज चाहिँ कता हो नि?
हजुर यहीँ हो, यहीँ लीला ग्यारेज यही हो।
ए यही हो।
हजुर
ल अब हामी नानीसँग यहाँ लीला दाईको ग्यारेजमा पनि जान्छौँ। ए लीला ग्यारेज भनेर छ, त्यहाँ जान्छौँ। केमा समस्या अरे? गियर बक्समा
हजुर
साह्रै विचार गरेर कुदाउनु पर्ने चिज हो यो, होइन?
हजुर हजुर दाइ दाइ
त्यो चाहिँ म उत्रेर गरौँ चेक।
हजुर हुन्छ हुन्छ दाइ भयो। अब तपाईँको चाहिँ हेर्नु न, त्यहाँ हिजो जाँदा जाँदै लक फुस्क्यो कि। हजुर
त्यो त कसरी झर्छ खै?
लगाएर अडाएर त आएको छु त।
अडाएको छ?
अँ हेरिदिनु त।
ए आफैले बनाउनु भएको?
हजुर माथिबाट घरदेखि अडाएर आएको नि त।
के लकै बिग्रेको?
हजुर तर लगै लगाइदिनु भएन रहेछ कि हिजो।
ए
यहाँ दाइहरूले नभनी।
यहाँ यो नानी यसलाई खोलिदिए। अँ ठिक छ। कुन चाहिँ निस्केको? कहाँ बिग्रियो भनेर थाहा हुन्छ तपाईँलाई?
हजुर थाहा हुन्छ नि हजुर।
थाहा हुन्छ है।
हजुर फोर व्हिलमै छ, फोर व्हिलको फोर व्हिलै आएको अनि टुवेल नछुटाइ आएँ नि म त।
के को लक झऱ्यो भनेको छेकीले?
त्यहाँ नि तल हेर्नु न हौ, बिहान बिहान जोडेर पो आएको।
ए गोठाले छैन।
ब्रेक छ होइन?
गाह्रो।
अस्ति
अनि यो पक्का छैन नि त दाइ नि।
हिजो मैले कुदाउनु जानु पनि थियो है छेकी लिभर जामै थियो।
हजुर अनि माथि ठ्याक्कै त्यो खोलामा कम त उयो भएन नि।
गाडी भरिलो कि चेन वाला?
हजुर
कुन त सानो खुसिएको ठुलो खुसिएको? ठुलो होइन?
फोर व्हिलको फोर व्हिल गएको नि हिजो नि जाँदा नि।
ठुलो खुसिएको होइन?
अँ एकछिन ल म देखाउँछु।
के सर कहाँबाट आउनुभएछ?
म नानीकै इन्टरभ्यू दिँदै गाडी कुदाउनु हिजो आएको थिएँ।
ए कहिले आउनुभयो?
नानी आफै गएर तल हो?
चाइनाबाट कहिले आउनुभयो?
हजुर
चाइनाबाट?
चाइनाबाट 15 दिन भयो। एकचोटि हेरौँ ल। अनि समस्या चाहिँ केमा आएको रहेछ?
यहाँ फोर अब दाइहरूले बनाइदिनुहुन्छ।
होइन, पैसा खाएन प्रेसर के भएन नि।
हजुर फोर व्हिलहरू थाहा छैन, म फोर व्हिलको फोर व्हिल आएको कि टुवेल आउनै उयो लाग्यो नि त हिजै त्यसले फाल्यो।
त्यहाँ खोरेर गरिदिन्छ, पिन लिएर आउनु त्यसो एउटा नयाँ
पिन लिएर आउनुपर्छ। नयाँ लगाइदिनु आउँछ पक्की उयो गर्दैन, हिजो नि खोलामा त्यस्तो उयो भयो त।
नयाँ।
के कहाँ बजार गएर आउने?
पक्का त पक्काको त कसरी खुस्क्यो
हजुर
बजार गएर आउने?
भन्दैछु।
अँ बजार गएर आउने हौ एकछिन।
ए नयाँ पिन लिएर आउनु त।
ए ल यहाँ छैन।
हेलो, त्यसको पिन छ त?
कुन चाहिँ पिन भनेको?
त्यो लिभरमा लाग्ने पिन हुँदैन जस्तो लाग्यो।
यो 10 मिनट हालेको होइन?
पिनै हालेको त खुस्क्यो भन्छ।
हामी चाहिँ ग्यारेजमा आएको छौँ नानीसँग।
दुइटा हालेको छ, एउटा पत्ता देखा, एउटा
कति कति दिनमा ल्याउनुपर्छ गाडी ग्यारेजमा?
अब दिनै आउँदाखेरि त दिनै लगाउनुपर्छ यहाँ ग्यारेज त। अब त्यस्तो हजुर अफरोड धेरै भएर त्यस्तो, तर टुटफुट त धेरै आउँदैन, आउनु चाहिँ कहिलेकाहीँ चाहिँ हो, नत्र दिनै अब चेक त गर्नु पऱ्यो नि, फेरि कन्डिसनमै राख्नु पऱ्यो।
अफरोड धेर भएर चेक। गाडीको माया कतिको लाग्छ नानी?
गाडीको त लाग्छ नि त माया अहिले, अब त्यस्तो अफरोड कुदाएर ल्याएपछि अब कहिलेकाहीँ बढी आउँछ हो खर्च नि, अब जोगाएर कुदाउनुपर्छ, माया धेरै माया हुन्छ नि।
त्यो जाम छैन त?
हजुर
पिन जाम छैन?
जाम छैन है।
छैन।
कसले लगाएको त यो?
अह
ठिकै त एकचोटि
त्यो अघि बिहान लाएर आएको थियो नि त।
गाडी ल्याएको छैन नि।
यो ग्यारेज तपाईँको बनाउने यहीँ हो गाडी?
हजुर मेरो त यहीँ हो, पहिल्यैदेखि नै अब यहाँ लिला अङ्कलहरूले राम्रै बनाइदिनुहुन्छ।
लिला अङ्कल चाहिँ कसको नाम हो? लिला अङ्कल चाहिँ कसको?
यहाँ
ए तपाईँको? ए नानीको गाडी कुदाइ चाहिँ कस्तो छ अब तपाईँलाई सोध्नु पर्यो।
गाडी त हामीभन्दा एक्सपिरियन्स छ नि।
हो,
हजुर राम्रो छ।
राम्रो छ। साह्रै अप्ठ्यारो बाटोमा कुद्छ अरे नि त यो गाडी त।
Danger danger Sandakphu जौलाली अप्ठ्यारो अप्ठ्यारो।
बाटो साह्रै अप्ठ्यारो हो
बर्खामा त कुदाइरहेको छ, हिउँदमा त इजी कुदाइहाल्यो।
है। भनेपछि मुटु चाहिँ डरै भएको रहेछ नानी है।
बर्खामा मजाले कुदाइहाल्यो। खतरा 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 छ, राम्रो छ हाम्रो बहिनी, जे होस् प्रगति गरेको छ बहिनीले, यतिको गरेको भएर।
हो
के चाहिँ
होइन त? अरू गाडीवाला भन्दा नानीको ए अब बन्ने रहेछ नि त नि।
हजुर बनाइदिनुहुन्छ दाइहरूले, फिट गर्नुभएको नि त हिजो। अन्त थोरै समस्या
बहिनीहरू के भन्छन् नि तपाईँको आफ्ना बहिनीहरू चाहिँ के भन्नुहुन्छ?
मेरो बहिनीहरू, अब बहिनीहरू उनीहरूलाई नि त अब कतिले भन्दैछ तिम्रो दिदीले त अब यसरी गाडी कुदाउँछ यताउता भन्दाखेरि उनीहरूलाई पनि अब गर्व नै लाग्दो रहेछ।
हजुर
अनि उनीहरूले नि अब एउटा त बहिनी त सानै छ, अब माइली चाहिँ ठुलो छ, अर्को त सानै, धेरै सानै छ।
हजुर, धेरै सानो छ है।
हजुर
बहिनीलाई ठुलो मान्छे बनाउने जेठी दिदीले अब लागि पर्नु भएको छ होइन?
हजुर त्यही त, अब बनाउने सोच चाहिँ छ, अब उनीहरूलाई ठुलै उयो गर्ने सोच छ, अब के हुन्छ पछिसम्म।
यो फलाम तपाईँहरूको परिवारलाई फाप्छ होला त्यसो भए।
हजुर फापी नै राखेको छ दाइ। अब बाबाले त झन् कुदाउनु भएको त लगभग थुप्रो वर्ष भयो होला। गाडी अब किनेको चाहिँ कति नै, फर्स्टको गाडी किनेको 6-7 वर्षै भइसक्यो र पनि अहिलेसम्म
सुरुमा नि जस्तै अब गाडी कुदाउँछु भन्ने एउटा जुन निर्णय चाहिँ तपाईँलाई के पर्दा अलिअलि मनमा केही न केही पिर नपरी त म यो काम गर्छु भन्ने त हुँदैन नि त नानी।
भनेको अब भनेको टाइममा अब माथि नै अब घरै त नपुग्दा होइन, गाडीहरू नपुग्दाखेरि अब तलैदेखि हिँडेर जानु पर्दाखेरि हो, अब कहिलेकाहीँ अब बिरामी यताउता हुँदाखेरि पनि होइन, अब माथि घरसम्मै अब पुऱ्याउने यताउता गर्ने बाटो नै त्यस्तै हो।
हजुर,
अनि त्यहाँदेखि सोच चाहिँ त्यहीबाट आएको, अब आफैले उयो गरेर अरूलाई पनि सेवा सुविधा दिएर चाहिँ अब कुदाउँछु भन्ने सोच आएर चाहिँ।
भन्नुको मतलब तपाईँको गाउँमा गाडी पुगेन, गाउँका मान्छेहरूलाई बिमारी हुँदा अप्ठ्यारो पर्दाखेरि चाहिँ अब कसैले सुरु गरेनन् मै गर्छु भनेर गर्नुभयो।
हजुर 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 मै गर्छु। अब अरूले पनि पुऱ्याउनु त पुऱ्याएको, अब भनेको टाइममा अब उनीहरूको अब आफ्नो गाउँको हो नि त गाडी, अब उता गाउँ गाउँमा मात्रै बढी कुद्ने, अब हाम्रो गाउँमा आउन अलिक गाह्रै गर्ने यताउता गर्ने थियो।
हजुर,
अनि त्यही भएर मैले आफै सोच गरेर चाहिँ अब मै सेवा सुविधा दिन्छु यता गाउँमा भनेर चाहिँ।
कति घरलाई अहिले सुविधा दिइराख्नु भएको छ?
अहिले छ नि लगभग कति घर छ 5 वटा अन्त हजुर 80-90 घर जति, हजुर 90 घर जति
90 घरलाई। 90 घर भनेपछि त मान्छे त 300-400 जना मान्छे छन्
हजुर थुप्रै छ। हजुर प्रायः कुद्ने भनेको अब त्यही अब भत्ताहरू लिनु जाँदाखेरि हो। अन्त खासै धेरै त त्यस्तो माथिदेखि त कुद्ने छैन, कहिलेकाहीँ अब हुन्छ त्यस्तै छ सातजना छ सातजना गर्दै हुन्छ।
है।
हुन्छ
बिहान कति बजी निस्केर बेलुका कति बजीसम्म तपाईँ आफ्नो ड्युटी भनौँ न
हजुर बिहान अब घरदेखि 7 बजी 7:30मा निस्किसकेपछि यहाँ आएर अब 9 9:30मा आइपुग्छ। अनि गाडी चेकजाक गर्दा ओर्दा त्यहाँ ठ्याक्कै 2 2:30 3 बजी चाहिँ घर हिँडिहाल्छु। अनि 6 6:30मा चाहिँ माथि घरै पुगिसक्छु।
पुग्नुहुन्छ है?
हजुर
बेलुका धेरैमा 7 बजीसम्म घर पुग्नुहुन्छ।
हजुर सबैलाई पुऱ्याएर 7 बजीसम्म चाहिँ घरै पुग्छु।
ए पहिले अरूलाई पुऱ्याउनुहुन्छ अनि आफू पुग्नु।
हजुर सबैले घर घर पुऱ्याएर चाहिँ अनि त्यहाँदेखि आफू आएर तल घर आइपुग्छु।
एकदमै तपाईँको यो कामप्रति एकदम सम्मान छ। यो आज गियर बक्समा है
हजुर त्यो लक खुस्किएर।
लक फुस्केको छ।
हजुर
बाटो अप्ठ्यारो भएर एकदम सावधानी भएर चलाउनु होला मेन कुरा चाहिँ होइन।
हजुर हो
अब बाटो जसले जसले पनि भन्नुहुन्छ त्यो नानीको इन्टरभ्यू लिन आएको भनेको त्यो गाउँ जाने बाटो त साह्रै अप्ठ्यारो छ।
हजुर हजुर, धेरै अप्ठ्यारै छ नि दाइ माथि।
भन्नुहुन्छ होइन?
अब कारहरू पुग्नु त फोर विलकै फोर will पुग्नुपर्छ हो माथि। टु will गाडीहरू पनि जानु सक्दैन अहिले त, टु विलहरू पुग्दैन, खालि फोर will मात्रै।
four विलको फोर will जानु पऱ्यो होइन?
हजुर, फोर विलहरू। हजुर।
आज तपाईँको बाबाले राम्रो कुदाउनुहुन्छ कि तपाईँले कुदाउनुहुन्छ गाडी चाहिँ?
अब मैले भन्दा त मेरो गुरु नै हाम्रो बाबा हो। अब बाबाले धेरै राम्रो कुदाउनुहुन्छ। अब बाबा त धेरै पहिलादेखि कुदाउनु भएर एक्सपिरियन्स भइसक्नु भएको छ। लगभग म जन्मिँदै बाबाले कुदाउनु थाल्नुहुन्थ्यो गाडी।
है
हजुर।
ल, अब यहाँले चाहिँ तपाईँले चाहिँ कस्तो लाग्छ उहाँले कुदाएको?
एकदम ठिक लाग्छ। अब एउटा चेलीले होइन, चेलीले कुदाउँदा हुँदैछ, राम्रो हो एकदम प्रगति।
पुग्नु भएको छ उहाँको गाउँको बाटो?
पुगेको बाटो एकदम अफरोड छ, अप्ठ्यारो छ, एकदम गाह्रो छ, फोर will गाडी मात्रै जान्छ।
कस्तो छ बाटो है?
हजुर।
नत्र भने पोसिबल छैन।
ओ छैन, गाह्रो छ एकदम, उकालो अफरोड, फोर will गाडीमा पनि जान्छ। जमुना भन्ने ठाउँ माथि।
जमुना भन्ने ठाउँ यो पारिपट्टिको देखेको गाउँ हो?
हजुर, यो पारिदेखि उता पारिपट्टि, यता माथिदेखि यता माथि ऊ यहाँ देखेको।
ए अझै ए माथि यो बादलतिर?
हजुर, हो, बादलतिर ऊ सन्तक इन्डिया बोर्डर त्यहाँदेखि माथि सबै।
आम्मामामा, ए त्यो डाँडामा
त्यो माथि सबै इन्डिया, त्यहाँदेखि उता सन्तकपुरको फेदमा, चौबारीदेखि फेदमा।
है? यो देखा
हजुर,
नानी, त्यो डाँडा हो तपाईँको घर?
जमुना कुहिरोले ढाकेको।
हजुर, त्यहाँ हो, त्यहाँ कुहिरो।
यो कुहिरोले ढाकेको ठाउँ हो, त्यहाँबाट आउनुभएको अहिले?
हजुर,
हजुर।
आमामामा, कता हुँदै आउनुभयो त?
अब यस्तो त्यहाँदेखि ओह्रालो झरेर जमुना हुँदै, जमुना यता सुलबुङ सुम्बेक हुँदै आएको यता।
यस्तो घुमेर
है, म त त्यति टाढा त सोचेकै थिइनँ नि। आमामा, क्यामेराले जुम गर्दा भेटेन हौ नानी, यो त कहाँ छ?
हजुर, धेरै टाढै छ।
आमामा हेर्नु त,
घुम्तीदेखि पनि माथि जान्छ होइन, माथि गैरी उयो गैरीबास।
हजुर, निकै माथि नै। हजुर, गैरीबासदेखि अलिक मुनि।
हजुर, त्यहाँदेखि उँभो इन्डिया।
इलाम जिल्लामा त यस्तो हुनुहुन्न होला, अरू कोही चेली हुनुहुन्छ?
कोही छैन, पहिलो चेली हो उहाँ, पहिलो चेली हो।
पहिलो चेली होइन? फेरि अफरोडमा त तपाईँ जतिको कुदाउनु त कमै होला नानी।
हजुर।
अझ यो 50 केजी उचाल्न सजिलै सक्नुहुन्छ है?
हजुर, त्यो अब बानी भइसकेको।
50 केजी लोड अनलोड पनि गर्नुहुन्छ गाडी भारी, 50 केजीको भारी आफै लोड अनलोड।
लोड अनलोडहरू भक्कु गर्नु। हजुर।
ल अब गाडी पो युट्युब हो नानी, म पनि युट्युब चलाउनु छोडेर गाडी चलाउनुतिर लागौँ क्या हो। नानीको जुन काम जुन उहाँले गरेको यो एकदम जो पनि खुसी हुनुहुन्छ उहाँको गाडीमा चढ्नेदेखि उहाँको गाडी चलाएको देख्नेसम्म इलाममा यति खुसी हुनुहुन्छ। र उहाँले अरूको काम गर्नुभन्दा आफ्नै काम आफ्नै गाउँमा आफ्नै गाउँलेहरूले हिजो जे अप्ठ्यारो परेको थियो त्यो कुरालाई चाहिँ उहाँले गर्नुभएको छ। आज उहाँको गाडी चाहिँ यहाँ ग्यारेजमा बनाउने काम पनि हुँदो रहेछ। यसरी टक्कसँगले तपाईँको काम साह्रै राम्रो।
हजुर।
यो भिडियो हेर्ने दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई अब अझै यसरी सरसपोर्ट गर्दै गइदिनुहोस् होइन, सबैजनाले यसरी माया गरिराखिदिनुहोस् भन्दै भन्न चाहन्छु नि।
हजुर, यहाँको कमेन्टहरू पनि हेर्नु ल यो भिडियो, कि भ्याउनुहुन्न होला?
ए हस्, हुन्छ हुन्छ। भ्याउनु त होइन, भ्याउँछु, अब बिहाको टाइममा हेर्छु नि दाइ।
भ्याउने हो है।
हजुर।
तपाईँलाई विदेशमा नेपालमा बस्ने नेपालीले के कस्तो कमेन्ट गर्नुहुन्छ, के लाइकहरू कति गर्नुहुन्छ, उहाँहरूको कुरा पनि हेर्नु है।
हजुर। हजुर। के भन्नु?
र तपाईँको यो कर्मलाई निरन्तर गर्नुहोला।
हजुर। हस्।
बहिनीलाई जे बनाउने सपना छ नि दुईजना बहिनी, त्यो तपाईँले बनाउनु होला, किनभने तपाईँको त्यो आँट चाहिँ साँच्चीकै राम्रो रहेछ है।
हजुर। हजुर। हजुर, हुन्छ।
त्यो आँट कहिले नमरोस् है।
हस्, हुन्छ दाइ।
ल राम्रोसँग गर्नु है। हस् त।
हस् हस्।